नेपालमा सडकदेखि संसदमा समेत उठेको विषय थियो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी परियोजना नेपाल। एमसिसी नेपालमा लागू गर्ने विषयमा लामो समय विवादित बन्यो। आलोचकहरूले यसलाई नेपालको स्वाधीनता र सार्वभौमिकतामाथि असर पर्ने सम्झौताका रूपमा व्याख्या गरे। अर्कोतर्फ समर्थनकर्ताहरूले भने यसले नेपालमा पूर्वाधार विकास र आर्थिक वृद्धिमा मद्दत गर्ने दावी गरेका थिए। यसको उद्देश्य नेपालमा 400 केबी क्षमताको प्रसारण लाइन निर्माण गर्ने र भारत निर्यात गर्ने साथै नेपालका प्रमुख मुख्य राजमार्गहरू मर्मत र सुधार गर्ने थियो। यो परियोजना बापत नेपालमा 500 मिलियन अमेरिकी डलर प्राप्त भएको थियो। नेपालमा एमसिसी बारे किन पटक पटक चर्चा हुन्छ, दर्शक महानुभावहरूलाई पक्कै कौतूहलता लागेको हुन सक्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालको सङ्घीयताको नाममा 20 मिलियन अमेरिकी डलर दिएको छ, यो सिधै ठगी हो, उनले भनेका छन्।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal.
उनले जैविक विविधता संरक्षणमा दिएको 19 मिलियन डलरबारे पनि प्रश्न उठाएका छन्। अमेरिकाले नेपाललाई सङ्घीयताका नाममा दिने भनेको 2.5 अर्ब नेपाली रुपियाँको बजेट रोकिदिएको छ। उनले जैविक विविधता संरक्षण प्रयासका लागि दिने 2.5 अर्ब नेपाली रुपियाँ पनि रोकिदिएको छ। अमेरिकाले नेपालको सङ्घीयताका नाममा मात्र नभई नास्तिकता फैलाउन समेत रकम दिएको खुलासा भइसकेको छ।
अरू देशमा राजनीतिक परिवर्तन गर्ने, धर्म प्रचार गर्ने, धर्म मास्ने, नास्तिकता फैलाउने, सफ्ट पावरको प्रयोग गर्ने, कु गर्ने, व्यवस्था परिवर्तन गर्ने, पत्रपत्रिका र मिडियामा प्रोपागान्डा चलाउने, अरू पनि के के हो के के।
अमेरिकी सांसदले मात्र नभई सभामुखले समेत नेपालमा नास्तिकता फैलाउन 13 अर्ब नेपाली रुपियाँ खर्चिएको खुलासा गरेका हुन्। अब कुरा गरौँ नेपालमा एमसिसी परियोजना रोक्काको विषय। एमसिसी परियोजना नेपालमा जोडतोडका साथ विक्रम सम्वत 2080 भदौ 13 गते कार्यान्वयनमा आएको थियो। 2074मा यसको सम्झौता भए पनि 6 वर्षपछि कार्यान्वयनमा आएको यो परियोजना हाललाई स्थगित भएको अमेरिकाले बताएको छ। यतिबेला नेपालमा मात्र होइन, विश्वको नजर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पतिर तेर्सिएको छ। केही महिना अघि अमेरिकाको निर्वाचन प्रणाली अन्तर्गत 47औं राष्ट्रपतिका रूपमा रहेका ट्रम्प अहिले चर्चाको शिखरमा छन्। राष्ट्रपति भएको केही समयमै अवैध आप्रवासीहरूलाई देश निकाला गर्ने उनको निर्णयले अमेरिकामा गैरकानुनी रूपमा बसोबास गरेकाहरूको मुटु नै काप्यो। ट्रम्पको चुनावी अभियानमा रहँदा उनको प्रमुख बाचाहरूमध्ये एक थियो अवैध आप्रवासी। उनको यस्तो निर्णयले 14,45,000 मानिसलाई पक्राउ गर्दै स्वदेश फर्काउने काम अमेरिकन सरकारले गरिरहेको छ। गैरकानुनी तवरले अमेरिका बसेका आप्रवासीहरूलाई पक्राउ गरेर स्वदेश फिर्ता गरेको अमेरिकाले फेरि अर्को हलचल पैदा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 20 जनवरी 2025मा वैदेशिक सहायता कार्यक्रमहरूको पुनर्मूल्याङ्कन र पुनर्संरचनाका लागि 90 दिनको स्थगन सम्बन्धी कार्यकारी आदेश जारी गरेको छ। यस आदेशको उद्देश्य अमेरिकी वैदेशिक सहायता कार्यक्रमहरूको प्रभावकारिता र राष्ट्रिय हितमा तिनीहरूको योगदानको पुनरावलोकन गर्नु हो। यो सँगै नेपालमा अमेरिकी सहयोगमा सञ्चालित गैरसरकारी संस्था एनजिओ र अन्तर्राष्ट्रिय गैरसरकारी संस्था आइएनजिओका कार्यक्रमहरूमा अस्थायी प्रभाव परेको छ। यस अवधिमा अमेरिकी सरकारका विभिन्न सहायता कार्यक्रमहरूको समीक्षा भइरहेको छ, जसले नेपालमा अमेरिकी सहयोगमा सञ्चालित परियोजनाहरूको भविष्यबारे अनिश्चितता सिर्जना गरेको छ। नेपालमा क्रियाशील एनजिओ र आइएनजिओहरूले अमेरिकी सहयोगमा शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार विकास जस्ता क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। अस्थायी स्थगनका कारण यी कार्यक्रमहरूको वित्तीय स्रोतमा कटौती हुन सक्ने सम्भावना छ, जसले परियोजनाहरूको कार्यान्वयनमा ढिलाइ वा रोकावट आउन सक्छ। नेपाल सरकार र सम्बन्धित संस्थाहरूले अमेरिकी सरकारसँग संवाद जारी राख्दै परियोजनाको निरन्तरता सुनिश्चित गर्न प्रयासरत छन्। स्थगन अवधि समाप्त भएपछि समीक्षा परिणामका आधारमा कार्यक्रमहरूको भविष्यबारे थप स्पष्टता आउने अपेक्षा गरिएको छ। यस अवधिमा अमेरिकी सरकारले विभिन्न देशहरूलाई प्रदान गरिने सहायता रकमको समीक्षा गर्दैछ, जसमा नेपाल पनि समावेश छ। यस पुनरावलोकनको क्रममा सहायता र रकमको उपयोगिता, पारदर्शिता र सम्बन्धित देशहरूसँगको द्विपक्षीय सम्बन्धलाई ध्यानमा राखेर निर्णयहरू गरिनेछन्। अमेरिकी सरकारको यो कदमले वैदेशिक सहायता कार्यक्रमहरूको पुनर्संरचना गरी तिनीहरूको प्रभावकारिता बढाउने र अमेरिकी करदाताहरूको पैसाको उचित उपयोग सुनिश्चित गर्ने लक्ष्य राखिएको छ।